रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा रहेको श्री अरविन्द फाउन्डेसन नेपालले संस्थाको दोस्रो वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न गरेको छ। ज्येष्ठ नागरिक स्थानीय 80 वर्षका सन्तराम राईको प्रमुख आतिथ्यमा फाउन्डेसन संस्थापक तथा अध्यक्ष समेत रहनुभएका श्री अरविन्द शास्त्री महाराज अर्थात् टीकाप्रसाद गौतमको सभा अध्यक्षतामा चैत्र 17 गते मंगलबारका दिन रैया टोलमा रहेको संस्थाको केन्द्रीय कार्यालय श्री राधाकृष्ण मन्दिरको प्राङ्गणमा उक्त साधारण सभा सम्पन्न भएको हो। सभा अध्यक्ष रहनुभएका श्री अरविन्द शास्त्री महाराजले विशेष समयका बीच आफ्ना धारणा राख्नुभएको थियो।
संस्था अपरिहार्य छ चन्द्रपुर 2 को लागि यहाँहरूकै वचनबाट मैले प्राप्त गरेको छु। यति भन्दै आजसम्म सदस्य रहेर कार्यसमितिमा बसेर या कार्यसमिति बाहिर रहेर वा सदस्य बिना पनि यो संस्थालाई यहाँसम्म ल्याउनको लागि जमर्को गर्नुहुने सम्पूर्ण, मैले यसको उसको नाम लिन सम्भव हुँदैन, सबैलाई यो संस्था दर्ता हुनुभन्दा अगाडिका संस्थाहरू, कार्य निर्माण समितिका साथीहरू, यहाँ उपस्थित या अनुपस्थित कारणवश सबैलाई यथोचित सम्मान गरे र कार्य समितिका साथीहरू र सल्लाहकार समितिका साथीहरूले मलाई साथ दिएर आज 2 वर्षको कार्यकाल पूर्ण गराइदिनु भएकोमा कार्य समितिका साथी र सल्लाहकार साथीहरूलाई फेरि पुनश्च धन्यवाद दिन चाहन्छु। मुखमा लिएको भगवानको नामले चाहिँ पक्का कल्याण र उद्धार गर्छ। बस अरविन्द फाउन्डेसनले के गर्यो त भन्दा यति गर्यो, जय श्री कृष्ण भन्न सिकायो। यति चाहिँ नछोड्नु होला।
हुनेबाट लिने, नहुनेलाई दिने भन्ने मूल उद्देश्यका साथ रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको इलाका प्रशासन कार्यालयमा 2080 साल फागुन 27 गते आफ्नो विधानसहित औपचारिक रूपमा संस्थाले दर्ता प्रमाणपत्र प्राप्त गरेको थियो। फाउन्डेसनको दोस्रो वार्षिक साधारण सभाको उपलक्ष्यमा ज्येष्ठ नागरिक राई र संस्थापक अध्यक्ष अन्य अतिथि पदाधिकारी सहितले दीप प्रज्वलन गरी सभाको उद्घाटन गरेका थिए।
नमस्तनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिगधारिणे नमः।
सोही क्रममा शहीदहरूको सम्झनामा 1 मिनेट मौन धारण समेत गरिएको थियो। दोस्रो वार्षिक साधारण सभाको उपलक्ष्यमा निमन्त्रणा गरिएका शुभेच्छुक अतिथिले प्रगतिको शुभकामना दिँदै फाउन्डेसनले गरेको सामाजिक कार्यप्रति आभार समेत प्रकट गरेका थिए।
खटिरहेका स्वयंसेवकहरू र सहयोगी दिदीबहिनीहरूलाई मेरो तर्फबाट र जुन अरविन्द फाउन्डेसन समितिको तर्फबाट जय श्री कृष्ण।
हुनेबाट लिने नहुनेलाई दिने भन्ने एउटा अभियानता हामीमा छ। सबैजना यसमा हातमा हात काँधमा काँध मिलाएर हामी अगाडि बढे के हुँदैन।
धार्मिक धर्मको प्रचार, रक्षा र त्यस सँगसँगै सामाजिक काम गर्दै आएको हामी सबैले देखिराखेका छौँ।
हुनेबाट लिने र नहुनेलाई दिने भन्ने एकदम राम्रो नारा। यो नारा नै एकदम सुन्न मन लाग्छ कि आफू हिँड्न नसके पनि त्यसमा काम गर्न नभ्याए तापनि यसो कहिलेकाहीँ मोबाइल खोलेर हेऱ्यो भने हुनेबाट लिने र नहुनेलाई दिने, हुनेबाट
यसै राधाकृष्णको धर्मशालामा होस् भन्न म अनुरोध गर्न पनि चाहन्छु।
सोही साधारण सभाको विशेष अवसरमा फाउन्डेसन शुभेच्छुक रमेश बस्नेत, राधाकृष्ण मन्दिरमा हाल पुजारीको जिम्मेवारी सम्हालिरहनुभएकी आमा उमा खड्का र सदैव भगवानप्रति आस्था राख्नुहुने यशोदा आमालाई संस्थापक अध्यक्ष शास्त्रीले सम्मान गर्नुभएको थियो। 2080 साल फागुन 27 गते संस्थाले दर्ताको प्रमाणपत्र लिए पनि विधिवत रूपमा यसै साधारण सभा मार्फत आजीवन सदस्यले आजै फाउन्डेसनको तर्फबाट आजीवन सदस्यता प्रमाणपत्र पाएका छन्। दोस्रो वार्षिक साधारण सभामा सचिव कल्पना कार्की र कोषाध्यक्ष गणेश अधिकारीले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। जसअनुसार संस्थाले विभिन्न शीर्षक बापत 2081 साल श्रावण महिनादेखि 2082 साल असार मसान्तसम्म फाउन्डेसनले 3,28,280 रुपैयाँ आम्दानी गरेको छ। त्यस्तै संस्था सञ्चालनको क्रममा विभिन्न शीर्षकमा भएको आम्दानीको आधारमा खर्च 3,26,808 रुपैयाँ आर्थिक प्रतिवेदनले देखाएको छ। अब संस्थाको खातामा 1,472 रुपैयाँ बचत बाँकी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
एवं चालु आर्थिक वर्ष 2082-83 को प्रसादिक कार्यक्रम प्रस्तुत।
आम्दानीको स्रोत रकम। नम्बर 1, राहत वितरण सहयोग रसिद मार्फत आएको छ, जसमा 1,33,226 रुपियाँ। भगवान गणेश प्रतिमा निर्माणको लागि सहयोग रकम आएको छ रु 59,375। क्यालेन्डर विज्ञापन र त्यो क्यालेन्डर बिक्री बापत आएको रकम रु 35,250। मन्दिर निर्माण सहयोग बापत रु 29,281। श्रीकृष्ण जन्माष्टमी सहयोग बापत रु 24,800। श्रीमद् भगवद् गीता पुस्तक बापत, जुन पुस्तक सहयोग गरिदिनुका लागि भनेर सहयोग गर्नुभएको रकम रु 15,765 रुपियाँ। यसैगरी महाशिवरात्रि विशेष सहयोग बापत रु 10,075 रुपियाँ, सदस्यता शुल्क बापत रु 10,000 रुपियाँ, नन्दी मूर्ति प्रतिमा निर्माणका लागि रु 5,500 रुपियाँ र अन्य आम्दानी रु 5,008 रुपियाँ गरेर जम्मा 3,28,280 रुपियाँ आम्दानी रहेको छ। र खर्च विवरण प्रस्तुत गर्दैछु। खर्चको विवरण रकम 1, लेखा परीक्षण शुल्क रु 10,000, मिडिया खर्च रु 2,000, मसलन्द खर्च कापी कलम इत्यादि बुझ्नुभयो होला, मसलन्द भनेको दैनिक प्रयोगमा आउने सामग्रीहरूको खर्च रु 10,300, मन्दिर खर्च रु 74,483 रुपियाँ, टेलिफोन खर्च रु 1,000 रुपियाँ, मूर्ति प्रतिमा निर्माण खर्च 11,850 रुपियाँ, क्यालेन्डर छपाई खर्च रु 23,200 रुपियाँ, भवन निर्माण खर्च रु 15,000 रुपियाँ, श्रीकृष्ण जन्मोत्सव खर्च रु 5,000 रुपियाँ, भ्रमण खर्च रु 6,115 रुपियाँ, पुरस्कार खर्च रु 25,000 रुपियाँ, साधारण सभा खर्च रु 1,980 रुपियाँ, विद्युत सामग्री खरिद खर्च रु 46,065 रुपियाँ, 46,065 रुपियाँ र विविध खर्चमा 94,415 रुपियाँ। यो विविध खर्च भनेको हामीले पुजारी निवास पहिले हामीले एकजना गुरुलाई राखेका थियौँ, उहाँलाई प्रकोष्ठको लागि भनेर छुट्याएको खर्च हो। त्यो समेत जोडेर विविध खर्चमा राखिएको छ 94,415 रुपियाँ गरेर जम्मा खर्च भएको छ 3,26,808 रुपियाँ। मौजात स्थिति विवरण रकम कुल आम्दानी 3,28,280 रुपियाँ, कुल खर्च 3,26,808 रुपियाँ र बचत अथवा घाटा भन्दा बचत हाम्रो खर्च घटाएर रु 1,472 रुपियाँ रहेको छ। यो 82 साल असारको मसान्तसम्मको आय व्यय।
पुरानो कार्यसमितिलाई विघटन गरी नयाँ समिति गठन गर्ने सम्बन्धमा बन्द सत्रमा गरिएको छलफलको आधारमा
साधारण सभाले पुरानै 6 जनाको समितिलाई पुनः दोहोऱ्याई एकजना नयाँ सदस्य थप गर्दै 7 जनाको केन्द्रीय सदस्य पदाधिकारीमा 13 सदस्य उपसमिति समेत सभाले चयन गरेको हो। जसअनुसार
फाउन्डेसन अध्यक्ष श्री अरविन्द शास्त्री महाराज अर्थात् टीकाप्रसाद गौतम, उपाध्यक्ष कमला थापा, कोषाध्यक्ष गणेश अधिकारी, सचिव कल्पना कार्की, सदस्य सन्तलाल कुशवार, सरिता कुशवार,
पुरानो केन्द्रीय सदस्य पदाधिकारीमा रहेर काम गरेका नवराज उप्रेतीको सट्टामा यसपटक तुलसी मैया राईलाई
केन्द्रीय सदस्य पदाधिकारीमा चयन गरेको हो। अन्य आगन्तुक अतिथिमा चन्द्रपुर 2 वडा सदस्य तथा फाउन्डेसनका सल्लाहकार समिति संयोजक सञ्जीव कुशवार, यादव उप्रेती, गोविन्द खरेल, नीरा देवकोटा, कुश महादेवकोटा, लेखमाया उप्रेती, रीता थापा, पार्वती टण्डन, बारा निवासी धार्मिक तथा सामाजिक व्यक्तित्व माधव भेटवाल लगायत अन्य सामाजिक धार्मिक व्यक्तित्वको उपस्थिति रहेको थियो। बारा निवासी भेटवाल पनि साधारण सभामा सम्मानित भएका थिए। साधारण सभाबाट चयन भएका पदाधिकारीलाई फाउन्डेसन संस्थापक अध्यक्ष शास्त्रीले बधाई तथा शुभकामना प्रदान गर्नुभएको छ। कार्यक्रम सञ्चालन श्री अरविन्द फाउन्डेसन नेपालका कोषाध्यक्ष गणेश अधिकारीले गर्नुभएको हो। संस्थाले विगतको समयदेखि नै विपन्न, अपाङ्गता, अशक्त ज्येष्ठ नागरिकका लागि सामाजिक कार्य गरिरहेको साथै सामाजिक रूपमा भगवत गीताको पुस्तक समेत निशुल्क रूपमा वितरण गर्दै आएको छ।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।